विश्व बैंक समूहको वार्षिक विश्व विकास प्रतिवेदनले कृत्रिम बुद्धिमत्ता एआई विकासशील अर्थतन्त्रका लागि ठूलो वरदान साबित हुन सक्ने औल्याएको छ। प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंक समूहका प्रमुख अर्थशास्त्री इदरमित गिलले एआईले विकासशील अर्थतन्त्रका लागि जीवन रेखा जस्तै अवसर ल्याएको छ, उनीहरूले यसको भरपूर सदुपयोग गर्नुपर्छ भनेका छन्। प्रतिवेदनमा एआईको फाइदा लिन विशाल डेटा सेन्टर नै नचाहिने उल्लेख छ। स्वास्थ्य, शिक्षा, न्याय र कृषि जस्ता आधारभूत क्षेत्रमा स्थानीय आवश्यकता अनुसार कम लागतका एआई उपकरणहरू सजिलै प्रयोग गर्न सकिने विश्व बैंकले औँल्याएको छ। एआईको प्रयोगबाट महँगो चिकित्सा, कानुनी सल्लाह, गुणस्तरीय शिक्षा र आधुनिक कृषि सेवाबाट वञ्चित विश्वका अर्बौंसम्म सहजै सेवा पुर्याउन सकिने प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकका अनुसार कम आय भएका देशहरू विगत 3 दशक यतै कमजोर आर्थिक वृद्धिको सामना गरिरहेका छन्। महामारीको प्रभाव, विश्वव्यापी द्वन्द्व र अन्य सङ्कटले थिलथिलो बनेको अर्थतन्त्रलाई सन् 2020 को दशकको अन्त्यसम्ममा उकास्न एआईले ठूलो मद्दत गर्न सक्छ। एआईलाई लामो समयदेखि जरा गाडेर बसेका समस्या समाधान गर्ने जीवनमा एकपटक आउने अवसरको रूपमा पनि व्याख्या गरिएको छ। विश्वको करिब 6 अर्ब 80 करोड अर्थात् 83% जनसङ्ख्या विकासशील देशमा बस्ने भएकाले उनीहरूकै आवश्यकता अनुरूप एआईको विकास गर्नुपर्नेमा विश्व बैंकको प्रतिवेदनले जोड दिएको छ। विश्व बैंकले बङ्गलादेशमा एआईको मद्दतले मधुमेह परीक्षणको दायरा विस्तार गरिएको, भारतमा उन्नत एआई मौसम पूर्वानुमान मार्फत किसानहरूलाई कृषि प्रणालीमा सहयोग पुर्याएको पक्षलाई सफल उदाहरणको रूपमा प्रस्तुत गरेको छ। बैंकले स्मार्टफोनको पहुँच नभएकाका लागि सामान्य मोबाइलमा आवाजबाटै प्रयोग गर्न सकिने एआई विकास गर्न सुझाव दिएको छ। विश्व बैंकले स्थानीय आवश्यकता सुहाउँदो एआई समाधानहरूको विकास, विद्युत उत्पादन तथा वितरण प्रणालीमा लगानी बढाउन, कम्प्युटिङ क्षमता र इन्टरनेटको पहुँच विस्तार गर्न र स्थानीय तथ्याङ्क प्रणालीमा सुधार गर्न भनेर चारवटा सुझाव दिएको छ। एआईले अवसर मात्र ल्याउँदैन भन्दै विश्व बैंकले यसका गम्भीर जोखिमहरू पनि औल्याएको छ। रोजगारीमा तत्काल ठूलो असर नदेखिए पनि दीर्घकालमा मध्यमवर्गीय कामदारका धेरै रोजगारी एआईले विस्थापित गर्न सक्ने जोखिम छ। यसले धनी र गरिब देशबीचको आर्थिक खाडल अझ फराकिलो बनाउनुका साथै देशको आन्तरिक असमानता पनि बढाउन सक्छ। बजारको शक्ति केही सीमित बहुराष्ट्रिय कम्पनीमा मात्र केन्द्रित हुने डर छ। एआईका कारण व्यक्तिगत तथ्याङ्कको गोपनीयता भङ्ग हुने वा सरकारी निर्णयमा ठूलो पूर्वाग्रह देखिने जोखिम रहन्छ। यसो भएमा सरकारप्रतिको जनविश्वास गुम्न सक्छ। अमेरिका र चीनले विकास गरेका अत्याधुनिक एआई मोडलहरू चलाउन विशाल डेटा सेन्टर र उच्च क्षमताका कम्प्युटिङ पूर्वाधारहरू आवश्यक पर्छ। यसले अत्याधिक ऊर्जा र पानी खपत गर्ने भएकाले जलवायु परिवर्तनमा नकारात्मक असर परिरहेको छ। प्रतिवेदनले एआईको सही सदुपयोगले विकासोन्मुख देशहरूलाई दशकौं लाग्ने विकासको लक्ष्य एकै दशकमा पूरा गर्न सक्ने अवसर प्रदान गरेको निचोड निकालेको छ। विश्व विकास प्रतिवेदन 2026ले यदि सरकारले विद्युत, कनेक्टिभिटी, सिप र संस्थागत गुणस्तरमा रहेका खाडलहरूलाई तुरुन्तै सम्बोधन गरेमा एआई विकासका लागि एउटा बलियो लाइफलाइन बन्न सक्ने उल्लेख गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।